हामी सबै नेपालीलाई एकचोटि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई छ सबैजनालाई है। एकछिन बाहिर निस्किनु पऱ्यो, हावा हल्का चलिरहेको चल्न चाहिँ होइन, देख्न सकिन्छ माहौल त पुरा चिल छ नि, आकाश पुरा खुलेको छ क्या सर, आकाश चाहिँ होइन आनन्दले खुलेको छ गाइस। हामी चाहिँ भ्रष्टहरूको पन्जाभित्र थियौँ भनौँ न, अझ हाम्रो रगत पसिना चुसेर चाहिँ होइन अकुत सम्पत्ति थुपार्नेहरू जति पनि जेनजी पुस्ताहरू हुनुहुन्छ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। जसले ती होइन भाइ बहिनीहरूलाई गोली हान्न आदेश दियो तिनीहरूलाई छोड्दै नछोड्ने होइन उनीहरू। जय नेपाल। Hey guys, welcome to my new vlog. I सबै सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। हामी सबै नेपालीलाई एकचोटि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, बधाई छ सबैजनालाई है। देशले चाहिँ एउटा नेपालकै पहिलो महिला प्रधानमन्त्री पाएको छ। आशा गरौँ अब हिजो भ्रष्ट गरेर चाहिँ देश लुटेर खानेहरूलाई चाहिँ उहाँले चाहिँ होइन छानी छानी कानुनी दायरामा ल्याएर चाहिँ उहाँहरूको सम्पत्ति अकुत सम्पत्ति होइन छानबिन गरेर चाहिँ सरकारीकरण गर्नुहुन्छ भन्ने सबैको आशा छ र सबैले उहाँलाई चाहिँ विश्वास गरेर प्रधानमन्त्री चुन्नुभएको छ। जति पनि जेनजी पुस्ताहरू हुनुहुन्छ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। जति धन्यवाद दिए पनि कमै पर्न जान्छ। तपाईँहरूले दिएको योगदानले आज देशले काँचुली फेरेको छ र भोलिको दिनमा नयाँ नेपाल कोरिँदैछ। जति पनि भ्रष्टहरू थिए उनीहरू सडकमा आइसकेका छन् र भोलि फेरि पाइला अगाडि बढाउने दुस्साहस नगरून् होइन, कुनै जनताको रगत पसिना चुस्नको लागि फेरि चाहिँ सलबलाउने दुस्साहस नगरून् भन्न चाहन्छु म चाहिँ है। ल साथीहरू, एकदमै हामी सबैलाई खुसीको कुरा छ, बधाई छ फेरि पनि। ल म चाहिँ यतिखेर उता ड्युटीको लागि निस्केको छु, के के हुन्छ म सबै अपडेट गर्छु, अन्तिमसम्म भिडियोलाई हेर्नु होला है त। साथीहरू म चाहिँ यतिखेर यो पलकत्तातिर आएको छु है। गर्मी छ अझै पनि, सेप्टेम्बरको आधा आधी भइसक्यो, गर्मी चाहिँ छुटेको छैन। एकछिन बाहिर निस्किनु पऱ्यो, हावा हल्का चलिरहेको चल्न चाहिँ होइन, तैपनि एकछिन हल्का बाहिर निस्किनु पऱ्यो। माहौल चाहिँ गर्मी छ तर चिल छ क्या माहौल चाहिँ, देख्न सकिन्छ माहौल त पुरा चिल छ नि। यतापट्टि यो चाहिँ बिल्डिङ बन्दैछ, त्यही भएर यता टावर किरणहरू लागेको छ है। यतापट्टि पुरै माहौल यताको त पुरा चिल छ है, देख्न सकिन्छ। सही छ गाइस, माहौल चाहिँ एकदम आकाश पुरा खुलेको छ क्या सर, आकाश चाहिँ होइन आनन्दले खुलेको छ गाइस। जिग्री यता छ है, यस्तै छ। अब यताबाट चाहिँ कता कता पुग्छु होइन म अपडेट गर्ने नै छु। नेपालतिरको खबर के के छ मैले समाचार पनि हेर्न पाएको छैन हिजो शपथ लिएपछि के के हुँदैछ आज चाहिँ होइन, अब यसो समाचारहरू पनि हेर्नुपर्ने भयो। यस्तै छ साथीहरू होइन। अब नेपालमा जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै एक हिसाबले चाहिँ होइन हामीले जुन एकदमै भ्रष्टहरूको चाहिँ हामी चाहिँ भ्रष्टहरूको पन्जाभित्र थियौँ भनौँ न, अझ हाम्रो रगत पसिना चुसेर चाहिँ होइन अकुत सम्पत्ति थुपार्नेहरू, ओ my God, त्यो पैसाहरू देख्दा त अचम्म लाग्यो है। भाउजूले चाहिँ घर बनाउने बेलामा पैसा छैन मसँग, यो छैन ऊ छैन भन्दाखेरि होइन, अहिले त्यो चाहिँ डलर र चाहिँ 1000 र 500को नोट देख्दाखेरि चाहिँ पारो यति तातेर आउँदो रहेछ नि। ओहो, अझै पनि काङ्ग्रेसको झोले बन्न मन लाग्नेहरूलाई होइन। साथीहरू म चाहिँ यतिखेर यो बिन म्यामुदतिर छु है। यस्तै छ आज दिनभरि चाहिँ खासै भ्लग बनाउन पाइनँ मैले, अलि बिजी बिजी नै भएँ होइन, त्यो कारणले गर्दाखेरि। अनि देशको स्थिति भनेको चाहिँ अब थाहा भइहाल्यो सबैलाई होइन। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुनुभयो होइन। उहाँलाई धेरै धेरै बधाई, साथै सफल कार्यकालको शुभकामना पनि होइन। र अब चाहिँ उहाँले गर्नुपर्ने कामहरू थुप्रै छन् होइन।
उहाँले गर्नुपर्ने कामहरू चाहिँ एकदमै सही तरिकाले चाहिँ गरिदिनु भयो भने हैन, हिजोका ती भ्रष्ट नेताहरूलाई हैन छानी छानी कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्नेछ। र जति पनि लुकाएर राखेको भ्रष्टाचार गरेर राखेको कालो धनहरू छ तिनीहरूलाई चाहिँ सबै नेताहरूबाट जफत गरेर चाहिँ सरकारीकरण गर्न जरुरी छ हैन। अब चाहिँ उहाँले यिनी कामहरू चाहिँ एकदमै द्रुत गतिमा चाहिँ गर्नुपर्ने हुन्छ। जति पनि भ्रष्टाचारीहरू छन्, लुकेर बसेका छन्, उनीहरूलाई कानुनी दायरामा ल्याउने र जसले ती हैन भाइ बहिनीहरूलाई गोली हान्न आदेश दियो तिनीहरूलाई छोड्दै नछोड्ने हैन, उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर सजायको भागीदार बनाउनै पर्छ भन्ने आम जनताको ठम्माइ छ हैन। अब चाहिँ उहाँले चाहिँ सही तरिकाले यो 6 महिना जति सरकार चलाएर फेरि चुनाव गराउनु पर्ने हुन्छ। फागुनको 21 गतेलाई चुनाव घोषणा गरिएको छ। त्यहाँसम्मको लागि चाहिँ उहाँले गर्नुपर्ने थुप्रै चुनौतीहरू छन्। उहाँ पनि काङ्ग्रेसको भन्ने सुन्नमा आएको छ। रामचन्द्र पौडेल पनि काङ्ग्रेसको हुनुहुन्छ राष्ट्रपति। उहाँहरूले कुनै खिचडी नपकाउनु होला, किनभने सुशीला कार्कीमाथि जनताको यति धेरै विश्वास छ, जेनजीहरूले विश्वास गरेको एउटा पात्र हुनुहुन्छ उहाँ हैन। उहाँ एउटा देशको आमा हुनुहुन्छ हैन, हामी सबैको आमा हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। त्यही भएर सबैजनाले उहाँलाई चाहिँ विश्वास गरिएको छ। काङ्ग्रेसको हितमा हुने कुनै पनि हैन नातावाद कृपावादतिर लागेर कुनै पनि त्यस्तो काम गर्ने दुस्साहस नगर्नु होला हैन। भोलि तपाईँलाई पनि जेनजीहरूले फेरि हैन चाहिँ तपाईँलाई पनि जेनजीहरूले नराम्रो भन्न नपरोस्। तपाईँले उदाहरणीय काम गरेर देशलाई नयाँ मार्गमा डोराउनु हुन हैन हामी सबैको अनुरोध पनि छ। यस्तै हो। ल अब चाहिँ जे भइरहेको छ ठिकै छ नेपालमा। अब चाहिँ भ्रष्टहरूबाट चाहिँ मुक्त हुनुपर्छ नेपाल हैन। कालो धन हैन, त्यत्रो चाहिँ धन, ओहो त्यो कालो धन जलेर नष्ट भइरहेछ नेताहरूको घरमा, सबैले देख्नु भएको छ हैन। पैसा छैन हामीसँग, पैसा छैन भन्नेहरू हैन बङ्कर खनी खनी पैसाका बोरा राख्दा रहेछन् हैन। यस्ता मान्छेहरू अब चिन्न जरुरी छ हैन। अनि यस्ता भ्रष्ट नेताहरूको पछि लाग्ने जति पनि अरू नेताहरू छन्, अरू नेताहरू पनि कम छैनन्, सबैको सम्पत्ति छानबिन हुनुपर्छ र सम्पत्ति चाहिँ सरकारीकरण गरिनुपर्छ यदि भ्रष्टाचार गरेको सम्पत्ति छ भने हैन। त्यही नै हो गाइस हैन, यस्तै छ। जति जे जे भने पनि त्यस्तै हो। आजको दिन पनि लगभग गइसक्यो हैन। मैले दिनभरि भिडियो खासै बनाउन सुट गर्न पाइनँ र अहिले चाहिँ हल्का म सुट गर्दैछु। ल साथी हो, अब मेरो भिडियो 4-5 दिनदेखि आएको आइछ यो जेनजीदेखि लिएर अब यो सरकार अन्तरिम सरकारसम्म हैन। आज पनि अब सुशीला कार्कीलाई शपथ लिइसक्नु भएको छ उहाँले बिहानै हैन। र अब यस्तै छ, चलिरहेछ। अब भोलिका दिनहरूमा मन्त्रीमण्डल गठन गरेर चाहिँ अगाडि बढ्ने कुराहरू छ। एकदम सचेत भएर अगाडि बढ्नुपर्ने छ हैन। हामीले धेरै काम गर्नुपर्ने छ त्यो अब नेपालको लागि हैन। नयाँ मार्ग एउटा कोर्नुपर्ने छ। त्यही भएर सबैजना लाग्नु होला साथीहरू हैन भन्न चाहन्छु। ल यस्तै छ, आजको दिन पनि यत्तिकै गयो। अब भोलि फेरि म नयाँ भ्लग लिएर नयाँ जोस जाँगरको साथ अवश्य पनि हजुरहरूमा आउने नै छु है। तबसम्मको लागि जय नेपाल।